प्रधानमन्त्री स्पिच दिइरहेछ, मन्त्री भन्ने लठुवा चाहिँ भिडियो बनाइरहेछ। निर्लज्ज के यिनीहरूलाई लाज के लाग्दैन कि यिनीहरूलाई?
ओली यस्तो खालको विवादका बीच उनी भ्रमण सकेर फर्किएका छन् स्वदेशी।
यसलाई त अब हामीले कुलत भनेर व्याख्या गर्नुपर्छ होला। त्यहाँ पुटिनसँग भेटघाट भयो, बीआरआई कहिले पनि एक्सनमा आएन। त्यसको जवाफ यो लिपुलेकको बाटो खोलेर दिएको हो चाइनाले। केपी ओलीले चीनबाट के ल्याए के ल्याएनन् भनेर डिबेट गर्नुको के अर्थ हुन्छ? बीआरआई कहाँ छ त अहिले? बीआरआई लागू छ नेपालमा? बीआरआईको नाम मात्रै लिँदा पनि इन्डिया रिसाउँथ्यो। अहिले उसैले गरेर चाहिँ चाइनासँग पार्टनरसिप गर्यो गर्यो गरेन। अब हेरौँ 70 र 30को बिचमा द्वन्द्व हुन्छ यहाँ, 70ले जित्छ कि 30ले जित्छ? एसियाका निर्णायक शक्ति भनेको त चीन र भारत नै हुन्। सायद हामीभन्दा राष्ट्रवादी पनि छन् कि भारतीयहरू। सिआरपीले डन्डा पछाडि हानेपछि कति दुख्छ भन्ने थाहा छैन नेपालीहरूलाई। सी जिनपिङको छोरी पनि हार्वर्डमा पढ्दै रहेछन् नि त, तिनलाई पनि निकाल्नुपर्छ भन्दै थिए। यो गुयो कुरा बुझेरै डोनाल्ड ट्रम्पले त्यो गरेको हो नि त। मोबाइलको कुलत देख्छु क्या म, आम्मामामामामामामामा घरमा लोग्ने सुवासिनीको बोलचाल छैन।
जवाब दिनुपर्छ पर्दैन ओलीले सदनमा जसरी प्रश्न उठेको छ।
होइन, दिन्छन् आफ्नाले ए ठिक छ भन्छन्, परायले गलत भयो देश बेचियो भन्छन्। यस्ताबाट त के आशा गर्ने कुरा आएर? संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेकै होला, त्यहाँ सामेल हुन पाऊँ भनेर यिनले बिन्ती पत्र हालेको भन्दा सुन्थेँ म। ठ्याक्कै एमसिसी जे हो त्यही हो क्या यो। अब यहाँ अहिले के भन्छन् भने एमसिसीमा सेना आउँछ भन्थे, अमेरिकी सेना कहाँ छ खोइ देखाओ भन्छन्। के भन्ने त अब हामीले? भोलि एमसिसीको मेटेरियल बोकेर आएको जहाज भनेर अमेरिकी सैनिक जहाज यहाँ ल्यान्ड गर्यो भने तिमी कता हिँडेका भन्न सक्छन् त यिनीहरूले? अब कार्यकारी नै प्रमुख गएर चाहिँ विवादास्पद कागजमा ल्याप्चे ठोक्यो भने त त्यसको जवाफदेहिता त लिनुपर्छ। अब अहिले मैले सही गरेको होइन भनेर छटपटाउँदै हिँड्नुको त्यत्रो अर्थ हुँदैन। अर्थ केमा हुन्छ भने वास्तवमा त्यसमा सही भएको छ कि छैन। भारतको चाहिँ महाकाली गर्ने आशय होइन, होल्ड गर्ने मात्रै आशय हो उसको। त्यो पुष्टि भयो, किनभने अहिले महाकाली गरेको 20औं वर्ष भइसक्यो, त्यो एक्सनमा गएको छैन र कहिले पनि जाँदैन। अप्पर कर्णाली संसारकै सबभन्दा सस्तो प्रोजेक्ट भन्ने छ हाइड्रो प्रोजेक्ट, त्यहाँ 4000 मेगावाट बिजुली उत्पादन हुन्छ भन्ने छ। यिनीहरूले 900मा ल्याप्चे ठोकेका छन्। म एउटाले घाँटी दुखिसक्यो, कति बोलेर के हुन्छ र? अब भारतको हुने भयो भने के हुने होला फेरि? एमसिसीको चिठी लेखेको बाबुरामले आफै, हजुर हामी एमसिसी पाऊँ भनेर बिन्ती चढाए। त्यो भाषा ड्राफ्ट गरेको वर्षमानले। प्रचण्ड के भन्न थाले, फर्केर फेरि जानुपर्छ, तयार रहनु
जनयुद्ध जस्तै अर्को क्रान्तिका लागि तयार रहनु भन्न थाले उनले। कसलाई भने हो, कसका विरुद्ध क्रान्ति हो?
भने बस बस।
राप्रपा र रासोपाले संसद बहिष्कार गरेको 100 दिन पुग्यो,
भत्ता बुझ्छन् कि बुझ्दैनन् त्यसमा भर पर्छ।
भत्ता त छोड्दैनन्, भत्ता त लिइरहेछन्
त्यसो भने नाटक हो, नाटकबाट हुँदैन। नाटकबाट केही पनि परिवर्तन हुँदैन दुनियाँ, नाटकबाट दुनियाँ बदलिँदैन। दुनियाँ बदल्न आफै बदल्नुपर्छ। बहुविवाह त रासोपाको सनातन हो। त्यहाँ अब मर्दका दसवटी हुन्छन् भन्ने सिद्धान्त छ, दोडी त कुन्सा कुरा भयो, सिद्धान्त अनुसार छ त्यो।
छ
अब भ्रमबाट मुक्त हुनुपर्छ गोर्खा पनि। तर जडताभित्रबाट पनि चेतना पलाउँछ भन्ने कुरा भर्खरै हर्क साम्पाङले पनि देखाए। काठमाडौँमा आएर उनी भेटघाट, सुरेन्द्र केसी इत्यादि भन्न थालेछन् नि त। काहीँ मैले केही यसो मेरो छुटफुट भयो कि भन्ने यतिसम्म त हर्क साम्पाङ पनि त चेतना आएकै देखियो नि त। अब म अपेक्षा के गर्छु भने अर्कोचोटि चाहिँ हर्क साम्पाङ सिधै मेरो घरमा आउँछन्। योचोटि भद्रा घले ठाउँमा आए, अब मान्छेले प्रश्न उठाए भद्रै घले कहाँ किन भन्ने त मान्छे कतिले त सोचे नि त। त्यसको उत्तर दिन अर्कोचोटि हर्क साम्पाङ मै भए ठाउँमा आउँछन्। अनि सहकार्य त स्वतः अगाडि बढिहाल्छ नि, आइस ब्रेक हो क्या त्यो। समाज बदलिँदैन भन्ने कुरा होइन, जड चाहिँ जडै छ यो समाज। टेरिफ लगाउन खोजे नि डोनाल्ड ट्रम्पले चीनलाई, हात उठाउनु पऱ्यो कि परेन? अब नरेन्द्र मोदीसँग भेटघाट गर्नुपर्छ भन्दैछन् अरे। अमेरिकाको त यो हाल छ भने अनि हाम्रो रिक्सा कुदाउनेले म एक्लै बाँच्छु भनेर बाँच्न सक्छ? जे गरे नि हुँदो रहेछ भनेर सिकाउने को हो र? त्यो सिकाउने रवि लामिछाने हुन् र कि ज्ञानेन्द्र शाही हुन्? विश्वविद्यालय यति पार्टिसन छ कि त्यहाँ पार्टीको सदस्यता नलिने व्यक्तिले चिया खाने साथी पनि पाउँदैन। अवसर दिने कुरा त कहाँ हो कहाँ हो, भाइहरूलाई विश्वास लाग्दैन होला। उका पत्रिकासम्म मेरो लेख छापिँदैन भनेपछि म बर्बाद होइन। तस्करले त्यो सरकार बनाएको रहेछ र उसले चाहिँ 10 करोडमा एक महिनाका लागि अन्तर्राष्ट्रिय विमानस्थल नै किनेको रहेछ। तिमीहरू मात्रै दसैँ मान्छौ भने दसैँ मान्न दिइँदैन भनेको नि, त्यो त प्रष्टै छ।
होइन भने
ठुलो राष्ट्रवादी यहाँ जनआन्दोलनको राजा ल्याउँछु भन्ने बड्डा नवराज सुवेदी अब यहाँ आगो लगाइदिए, दुर्गालाई जेल हाले, आफूलाई अब यस्तो त नेतृत्व छ हाम्रो।
सुवेदी कार्यवाहक धवल शमशेर उनी लागिसके अस्ट्रेलिया।
यिनीहरूको सबैभन्दा ठुलो दुश्मनी यिनीहरूको यही देशसँग रहेछ। अब गर्दा गर्दै लिपुलेकको नाका खुल्यो होइन, गर्दा गर्दै त्यो खुल्यो खुल्छ। इतिहासको विरासत टोक्नु नबोक्नु हुन्छ। बहुध्रुवीय विश्वतर्फ जाँदैछ अबको पोलिटिकल अर्डर, ग्लोबल अर्डर भन्ने कुराको सूचक हो यो। होइन, संसदमा त भने जस्तो त छैन, नाम पनि उच्चारण गर्न नसक्नेहरू पुगेका छन्, अनि त्यहाँबाट भूमिकाको कुरा त के भएर।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
ओलीको चीन भ्रमण विवादमा पर्यो। एउटा त चिनिया सुरक्षा रणनीतिमा नेपाल सहमत भएको भन्ने कुराले पनि ओली विवादित भए। लिपुलेक लिम्पियाधुराको प्रसङ्गमा पनि उनको आलोचना नै भयो र सदनमा, नेपालको सदनमा पनि प्रश्न उठेको छ, यो के हो, प्रश्न पार्नुहोस् भनेर। यस्तो खालको विवादका बीच उनी भ्रमण सकेर फर्किएका छन् स्वदेशी। उनको भ्रमण विवाद र उनको अहिलेको पछिल्लो समय उठेका प्रश्नलाई कसरी हेर्नु भएको छ डाक्टर साहब, कसरी लिनुहुन्छ?
अब त्यो मलाई अनर्थको लाग्छ, किनभने हरेकमा यही गर्ने हाम्रो बानी जस्तो नै भइसक्यो। यसलाई त अब हामीले कुलत भनेर व्याख्या गर्नुपर्छ होला। हरेक कुनै भ्रमण, एमसिसी भयो लडाइँ नै, महाकाली भयो लडाइँ नै, टनकपुर भयो लडाइँ नै, होइन? अब ओलीकै कुरा गर्ने भए न्युयोर्क भ्रमण गयो लडाइँ नै, अब स्पेन भ्रमण गयो लडाइँ नै, काजाकिस्तान भ्रमणलाई चाहिँ त्यति विवादको विषय बनाएन नै, लगत्तै चिनको कुरा भयो। अब भारतको हुने भयो भने के हुने होला फेरि? त्यस कारणले मेरो विचारमा यो अनर्थको लडाइँ हो यो। अब मैले सुने अनुसार सुरक्षा छातामा नेपाललाई हुलिएको छ। अब तर यहाँ ओली चाहिँ यो होइन भन्न थालेका छन् अरे फेरि। यो लडाइँको स्रोत फेरि त्यो हो। यिनीहरूको एकातिर कुकर्म गर्ने, हतारमा खाने अनि फुर्सदमा पछुताउने चाहिँ बानी छ हाम्रो। जस्तो एमसिसीको चिठी लेखेको बाबुरामले आफै, हजुर हामी एमसिसी पाऊँ भनेर बिन्ती चढाए, त्यो भाषा ड्राफ्ट गरेको वर्षमानले। अब अहिले त्यसको विरुद्धमा सडकमा पनि त्यही माओवादी उफ्रिन्छ भने चाहिँ यस्तो कुदाको पछाडि लाग्यो भने कहाँ पुगिन्छ? नागरिकतामा यही हुन्छ, सङ्घीयतामा यही हुन्छ, जनयुद्धमा यही हुन्छ। अब त प्रचण्ड के भन्न थाले, फर्केर फेरि जानुपर्छ, तयार रहनु
जनयुद्ध जस्तै अर्को क्रान्तिका लागि तयार रहनु भन्न थाले उनले। कसलाई भने हो, कसका विरुद्ध क्रान्ति हो, प्रश्न छैन।
भने बस बस
उनी त्यसो भन्न थाले, यो के भन्न खोज्या हो प्रचण्ड?
होइन। कुरो त धम्क्याएको नि, त्यो त सबै प्रष्टै छ नि। हामीलाई केही भाग दियो, तिमीहरू मात्रै दसैँ मान्छौ भने दसैँ मान्न दिइँदैन भनेको नि, त्यो त प्रष्टै छ।
होइन भने
तर यो प्रवृत्ति कस्तो हो भन्ने कुरामा हामीले डिबेट गर्नुपर्ने भयो। त्यस कारण मैले भने यो हाम्रो कुलत जस्तो भयो। कुलत लागेपछि होइन, आजभोलि म देख्छु क्या यो चाहिँ के अरे मोबाइलको कुलत देख्छु क्या म, आमामामामामामामामा घरमा लोग्ने सुवासिनीको बोलचाल छैन, छोराछोरी एउटा कोठामा घोचिराखेका छन्। म बिहान 4:30 बजे मर्निङ वाकमा निस्केको हुन्छु, हरेक रुखको मुनि मोबाइल घोचेर मान्छे बसिरहेका हुन्छन्। यो त कुलत हो नि। यो नेपालीहरूले गरेको हरकत मलाई त्यस्तै लाग्छ। एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई निषेध गर्ने जुन ह्याबिट हामीले विकास गरेका छौँ नि, यो भ्रमणमाथि विभिन्न किसिमका टीका टिप्पणी पनि मैले बुझेसम्म त्यही हो।
अब जवाब दिनु पर्छ पर्दैन ओलीले सदनमा जसरी प्रश्न उठेको छ।
होइन, दिन्छन् आफ्नाले, ए ठिक छ भन्छन्, परायले गलत भयो देश बेचियो भन्छन्, चाइना ध्रुवमा गयो भन्छन्, त्यो पनि फेरि रोगै भयो। मुख्य कुरा चाहिँ त्यसमा के भएको छ भन्ने हो नि त। त्यसलाई विश्वासमा लिएर देशले हिँड्ने कि नहिँड्ने भन्ने हो।
अब चीनले सुरक्षा रणनीतिमा नेपाल सहमत छ, सामेल छ भनेर विज्ञप्ति जारी गरेको छ, ओली होइन भनिराखेका छन् भनेपछि कुन चाहिँ कुरा साँचो भनेर पत्याउनु नेपाली जनताले?
अब होइन, यस्तोमा बहसै नगर्नु। जस्तो कुलत भनेपछि त गलतै हुन्छ। जस्तो एमसिसीमा चाहिँ अब उहाँ अक्सफोर्डमा पढाउने हुँ भन्ने बौद्धिक लाउरेले यसको व्याख्यात्मक टिप्पणी हुन्छ भनेर पठाइदियो। अब अक्सफोर्डमा पढाउने बौद्धिक त त्यस्तो कुरा गर्छ भने यस्ताबाट त के आशा गर्ने कुरा आएर? त्यस कारण यो कुलत हो। संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेकै होला, त्यहाँ सामेल हुन पाऊँ भनेर यिनले बिन्ती पत्र हालेको भन्दा सुन्थेँ म। ठ्याक्कै एमसिसी जे हो त्यही हो क्या यो। अब यहाँ अहिले के भन्छन् भने एमसिसीमा सेना आउँछ भन्थे, अमेरिकी सेना कहाँ छ खोइ देखाओ भन्छन्। के भन्ने त अब हामीले? भोलि एमसिसीको मेटेरियल बोकेर आएको जहाज भनेर अमेरिकी सैनिक जहाज यहाँ ल्यान्ड गर्यो भने तिमी कता हिँडेका भन्न सक्छन् त यिनीहरूले? आउँदैन भन्ने के ग्यारेन्टी छ?
छैन।
त्यो पनि त्यस्तै हो। त्यसकारण हामीले भनौँ विवादमा पर्छ, यसरी चाहिँ मरिहत्ते नगर न भ्रमणका लागि। अब यही भ्रमणको कुरा गर्ने भने हामीले सुनेको राष्ट्रपतिलाई थियो अरे निम्तो। राष्ट्रपति भनेपछि त नोमिनल भयो। राष्ट्रपतिले कुनै कार्यकारी स्टेटमेन्टमा सिग्नेचर गर्न सक्दैन, त्यसको कुनै गरे पनि त्यसको कुनै अर्थ हुँदैन। अब कार्यकारी नै प्रमुख गएर चाहिँ विवादास्पद कागजमा ल्याप्चे ठोक्यो भने त त्यसको जवाफदेहिता त लिनुपर्छ। अब अहिले मैले सही गरेको होइन भनेर छटपटाउँदै हिँड्नुको त्यत्रो अर्थ हुँदैन। अर्थ केमा हुन्छ भने वास्तवमा त्यसमा सही भएको छ कि छैन। जस्तो यो पेसिफिकवालामा पनि त्यही भन्थे, त्यसमा पनि त प्रदर्शनीमा भाग नलिने भने पहिलो चरणमा, दोस्रो चरणमा भाग लिन गए। त यस्तो विवादास्पद त यिनीहरूले गरि नै आएको विगत छ नि त, गरि नै रहन्छन्। त्यस कारण मैले भने यो हाम्रो कुलत भयो। अब टनकपुरमा गिरिजाले ठोकेर आए, यहाँ त्यो सन्धि होइन समझदारी हो भनेर मिसलिड गरे देशलाई। विषय अदालतमा पुग्यो, अदालतले यो सन्धि नै हो भनिदियो। राष्ट्रलाई ढाँटेकोमा त राजद्रोह लाग्नुपर्ने हो गिरिजालाई, त्यस्तो केही पनि भएन। एमसिसीमा त्यही कुरा भयो, केही पनि भएन। महाकालीमा त्यही कुरा भयो, केही पनि भएन। वास्तवमा महाकाली पनि त घातक कुरा हो नि त। यिनीहरूले भने जस्तो यसमा राष्ट्रघात भयो कि राष्ट्रवाद भयोमा चाहिँ मैले घातक भनेको होइन। मुख्य कुरा जुन भारतको पोलिसीमा हामी फँसेका हौँ नि, भारतको चाहिँ महाकाली गर्ने आशय होइन, होल्ड गर्ने मात्रै आशय हो उसको, त्यो पुष्टि भयो। किनभने अहिले महाकाली गरेको 20औं वर्ष भइसक्यो, त्यो एक्सनमा गएको छैन र कहिले पनि जाँदैन। किनभने उसको चाहिँ थर्ड पार्टीलाई त्यहाँ आउन नदिने, पानी अनन्तकालसम्म निःशुल्कमा खाइरहने उसको योजना त्यो हो। जुन दिन उसलाई आवश्यक पर्छ त्यो पानी दिल्ली लानुपर्ने अथवा अरू केही भयो भने, जस्तो वाटर लिङ्कको कुरा भन्ने छ, त्यो बेला उनीहरूलाई चाहियो भनेदेखि बल्ल उनीहरूले हात हाल्छन्। त्यसो गर्नु पाइन्छ त अर्काको साधन स्रोत। अप्पर कर्णालीमा पनि यही हो। अप्पर कर्णाली संसारकै सबभन्दा सस्तो प्रोजेक्ट भन्ने छ, हाइड्रो प्रोजेक्ट। त्यहाँ 4000 मेगावाट बिजुली उत्पादन हुन्छ भन्ने छ, यिनीहरूले 900मा ल्याप्चे ठोकेका छन्। त्यहाँ पनि अर्को लाउन नदिने हिसाब हो। जिएमआर कम्पनीसँग त्यो भएको भन्ने छ, 2-3 चोटि त्यसको रिन्यू भइसक्यो, त्यो मिल्दैन। अब बौद्धिक वर्गले आवाज उठाउनु पर्ने, उनीहरू मृत भइसके। मिडियाले आवाज उठाउनु पर्ने, उनीहरूको भूमिका छैन। म एउटाले घाँटी दुखिसक्यो, कति बोलेर के हुन्छ र? अरुण 3मा त्यही भयो। अरुण 3मा विश्व ब्याङ्कको सहयोग आउनेवाला थियो त्यहाँ, त्यो चिनलाई त्यो फेभरेबल थियो, भारतलाई त्यो फेभरेबल थिएन। यहाँ एउटा समूह खडा गरियो, अरुण सरोकार समूह यस्तै केही, त्यसमा हामी पनि थियौँ, बर्बाद भयो यो अरुण 3 भन्ने भयो। माकुनेले विश्व ब्याङ्कलाई चेटी नै लेखे, खबरदार अरुण 3मा आउला, हामी सरकारमा आइसक्यो अब हुँदैन भनिदिए। लौ त भन्यो, विश्व ब्याङ्कले त्यहाँबाट हात झिकिदियो। के रहेछ कुरा भनेको त अहिले त्यहाँ चाहिँ टिस्टा कम्पनी आयो क्यारे, त्यहाँ त्यो कम्पनी ल्याउनु रहेछ, आयो। अब चाइनाको बोर्डरमा भारत पुग्यो, हिसाब त्यही हो। त्यही हिसाबले एमसिसी आएको छ। अनि यो सबमा अब हामी सही निष्कर्षमा आउँदै आउँदैनौँ, त्यस्ता घटनाबाट केही सिक्दै सिक्दैनौँ, अनि त्यो कुलत भएन। लागु औषध खाएपछि के हुन्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि त्यो बानी लागिसकेपछि त्यहाँबाट मुक्त हुन सक्दैन मान्छे।
यसको सुधार केन्द्र के हो डाक्टर साहब?
अब यसको सुधार केन्द्र त right man right place, reward and punishment, त्यो हुनेवाला छैन यहाँ। जसरी पनि पावरमा जाने अनि कथा दोहोऱ्याउने, त्यही हुनेवाला छ।
ओलीको भ्रमणलाई सफल मान्ने कि असफल मान्ने त? अब नेपालको कूटनीतिक इतिहासमा यो भ्रमण कस्तो रह्यो?
अब यसलाई चाहिँ अधिकांश मान्छे 70% भन्दा बढी मान्छेले सफलै मानेका छन्। किनभने जुन किसिमको हाई हलो भयो, त्यहाँ पुटिनसँग भेटघाट भयो, कतिपयले भनेअनुसार लिपुलेखको प्रसङ्ग पनि त्यहाँ आयो भन्ने छ। यो सब आधारमा यो भ्रमण सफल भयो भन्नेको जनसङ्ख्या केही नभए 70% छ। 30%ले चाहिँ यसलाई विवादास्पद हो, नेपाल चिनको सुरक्षामा गयो। बिआरआईमा पनि त यही भयो नि त। हामीले यिनै ओली हुन् बिआरआईमा ल्याप्चे ठोकेर आए। त्यति बेर महेन्द्र पछिको अर्को जननेता हो, स्टेटमेन्ट हो भन्थे केपी ओलीलाई, तर बिआरआई कहिले पनि एक्सनमा आएन। त्यसको जवाफ यो लिपुलेखको बाटो खोलेर दिएको हो चाइनाले। तत्त्व कुरा बुझ्ने हो भने तत्त्व कुरा बुझे पनि हुन्छ। यो कुलतमा किन जहिले पनि अल्मलिने? त्यसकारण 30%को भोलि के हुन्छ, अब 30%ले 70%ले धक्का दियो भने नेपालमा त्यस्तो हुँदैन भन्ने कुरा पनि छैन। राप्रपा सबभन्दा सानो दल थियो विगत समयमा, सबभन्दा धेरै शक्तिमा चाहिँ हालीमुहाली गर्थ्यो। 30%को त्यस्तो रोग छ फेरि नेपालमा।
18 सिट थियो राप्रपाको 54-55 सालमा, अझ 51 सालको मध्यावधि ताका आलो पालो प्रधानमन्त्री राप्रपा नै हुन्थ्यो। एक समयमा त यस्तो भयो, 18 क्याबिनेट 18 सिट भएको राप्रपाले प्रधानमन्त्रीत्व पायो सूर्यबहादुरको पालामा, 18 मन्त्रालय उसको भयो। झोला बोकेर अघि पछि घुम्थे यिनीहरू चाहिँ। त्यसपछि लोकेन्द्र आए, त्यो त यस्तो शर्तमा आएको रहेछ, एउटा तस्करले त्यो सरकार बनाएको रहेछ र उसले चाहिँ 10 करोडमा एक महिनाका लागि अन्तर्राष्ट्रिय विमानस्थल नै किनेको रहेछ। यस्तालाई यिनीहरूले लोकतन्त्र भने। यसरी भएको प्रधानमन्त्रीलाई उनीहरूले लोकतान्त्रिक प्रधानमन्त्री भने र यो सरकारको निर्माणमा निर्णायक भूमिका नेकपा एमालेको थियो, जसलाई उनीहरू क्रान्तिकारी पार्टी भन्थे। त्यस्तो बुद्धि भएका, त्यस्तो सोच लिएर हिँडेका मान्छेहरूका बिचमा यो भ्रमण सफल कि असफल, केपी ओलीले चीनबाट के ल्याए के ल्याएनन् भनेर डिबेट गर्नुको के अर्थ हुन्छ? बीआरआई कहाँ छ त अहिले? बीआरआई लागू छ नेपालमा? बीआरआईको नाम मात्रै लिँदा पनि इन्डिया रिसाउँथ्यो। अहिले उसैले गरेर चाहिँ चाइनासँग पार्टनरसिप गर्यो गर्यो गरेन। त्यस कारणले यो सबलाई बुझ्न सक्ने, राइट म्यान राइट प्लेस, यसलाई सही तरिकाले व्याख्या गर्न सक्ने, कमसेकम त्यति ल्याकत भएको व्यक्तिलाई परराष्ट्र मन्त्री त बनाइदिए हुन्थ्यो। अब अहिले यति घटना भयो, परराष्ट्र मन्त्रीको नामै सुनिँदैन। त्यो 30%मा उनको हिस्सा हुनुपर्छ र गम्भीर असहमति हुनुपर्छ यसमा। यसैलाई लिएर मैले केपी ओलीको जागिर जान सक्छ भन्ने कुरा उठाएको त्यहाँ हो। अब हेरौँ 70 र 30को बिचमा द्वन्द्व हुन्छ यहाँ, 70ले जित्छ कि 30ले जित्छ, त्यसपछि यो सफल कि असफल थाहा हुन्छ, अहिले थाहा हुँदैन।
यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, जसरी यो ओलीको भ्रमण पछि प्रचण्ड एकदमै छटपटीमा देखा परेका छन्, सही नसक्नुको छटपटी छ प्रचण्डमा भन्ने सुनिन्छ बाहिर। अहिले उनको अभिव्यक्ति हेर्दा पनि अब बन्दुकै उठाउँछु मार्नै थाल्छु भन्ने खालको अभिव्यक्ति उनको आयो, त्यो छटपटीकै अभिव्यक्ति हो भन्ने कुरा मान्ने हो भने यो प्रचण्डमा जुन खालको मनोदशा र प्रवृत्ति छ, ठ्याक्कै डोनाल्ड ट्रम्पलाई पनि यो चीनको शक्ति प्रदर्शनले त्यस्तै भएको छ भन्ने चर्चा छ। यसको सामना अब भारतले कसरी गर्छ होला डाक्टर साहब? अब भारतमा त बलियो उपस्थिति छ अमेरिकाको, यो नेपाललाई जे टेन्सन छ त्यति नै टेन्सन त भारतलाई पनि होला। अब यो अहिलेको बदलिदो शक्ति सन्तुलनको हिसाबले के भन्नुहुन्छ, परिवेश कता जाने देख्नुहुन्छ?
भारतमा त नेपालको जस्तो जस्तो लाग्दैन मलाई, किनभने भारतले हिम्मत गरेको छ, ऊ आत्मनिर्भरताको बाटोमा छ। जुन 11 वर्ष नरेन्द्र मोदीले त्यहाँ शासन गरे, त्यो स्थायित्वको प्रतिफल चाहिँ भारतलाई प्राप्त छ। त्यो नभए उसले यति गर्ने नै थिएन। पछाडि चाहिँ रुस छ, अब त चीन पनि हातमालो गर्नेपट्टि आयो र मान्छेको भनाइ हिजै के थियो भने 21औँ शताब्दीको चाहिँ एसियाको हुन्छ भनेर। अब एसियाका निर्णायक शक्ति भनेको त चीन र भारत नै हुन्, यसले भारतलाई फरक पारेको छैन। सायद हामीभन्दा राष्ट्रवादी पनि छन् कि भारतीयहरू, किनभने ठुलो सङ्ख्या चाहिँ भारतीयहरूको अमेरिकामा पनि छ। त्यहाँको IT sector त भारतीयहरूले नै सम्हालेको भन्ने पनि छ। मार्केटमा चिनिया प्रोडक्टको त होल्डै छ त्यहाँ। त्यही कारण ट्यारिफमा चाहिँ डोनाल्ड ट्रम्प पछि हटे र नरेन्द्र मोदीलाई चाहिँ त्यो लाद्ने नै कुरा भएको छ। विश्वभरिका भारतीयहरूले अमेरिकाले घोचला भन्दैमा नरेन्द्र मोदीलाई दुत्कार्छन् भन्ने जस्तो लाग्दैन मलाई, किनभने उनीहरूलाई देश गुमाउनुको पीडा पनि भोगिसकेका छ उनीहरूले। हाम्रो त पूर्वजहरूले कमसेकम परायाको डन्डाबाट अब नोमिनल भए पनि बचाएरै राख्यो नि त राज संस्थाले। राणाहरूले पनि 104 वर्ष त्यो काम गरे, त्यो अनुभूति हामीलाई छैन। सिआरपीले डन्डा पछाडि हानेपछि कति दुख्छ भन्ने थाहा छैन नेपालीहरूलाई। अब अहिले चाहिँ खाडीमा कहाँ कहाँ इजरायलमा दासत्वमा पुर्याइएका छन् नेपाली भन्ने छ, तिनीहरूलाई त्यो पीडा होला, के हुँदो रहेछ भन्ने थाहा पायो होला तिनीहरूले चाहिँ। तर यहाँ हामी त दुःख सुख सुरुबुरु ढिँडो रोटो खाएर भए पनि कहिल्यै परतन्त्र नभएको मुलुकका नागरिक भनेर नाक फुलाइ नै रहेका छौँ। यिनीहरूले चाहिँ के गर्छन् म त्यो भन्न सक्दिनँ, तर भारतमा यसको त्यत्रो पीडा र छटपटाट हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। बरु उनीहरूले त्यहाँबाट सिक्न सक्छन्। यो चाहिँ चाइनिजहरूको हकमा पनि भइसकेको भन्ने छ होइन। उनीहरूलाई चाहिँ चाइनिज सरकारको चाहिँ नीति नै के छ अरे भने जहाँ गएर हुन्छ टेक्नोलोजी लिएर आउनुपर्छ, साधन स्रोत लिएर आउनुपर्छ।
त्यसकारण अहिले चाहिँ डोनाल्ड ट्रम्प चिनिया विद्यार्थीलाई नै हान्ने कुरा गर्छन् नि, सी जिनपिङको छोरी पनि हार्वर्डमा पढ्दै रहेछन् नि त, तिनलाई पनि निकाल्नुपर्छ भन्दै थिए। यो गुहियो कुरा बुझेरै डोनाल्ड ट्रम्पले त्यो गरेको हो नि त। तर सी जिनपिङको छोरीलाई त्यहाँबाट निकाल्दैमा चिनले चाहिँ उसको टेरिफ नीति बदल्छ भन्ने जस्तो लाग्दैन, जस्तालाई तस्तै गर्छ उसले, किनभने उसँग त्यो क्षमता छ। भारत त्यसपछिकोमा छ भन्न ठान्छु म, उसले हात उठाउँछ भन्ने जस्तो लाग्दैन मलाई। अब हामीले चाहिँ टाउको झुकायौँ भने नि मलाई अनौठो लाग्दैन। जस्तो यो सुरक्षा उसमा समूहमा चाहिँ ल्याप्चे ठोके भन्ने कुरा हामीले गऱ्यौँ, यहाँ आएर मैले गरेको छैन भन्ने कराउन थालेँ नि, गिरिजा जस्तै हो, टनकपुर गरेको छैन भन्थे, पछि गरेको पुष्टि भयो। तर यिनीहरू नाङ्गा बाबा उनीहरू लाजै हुँदैन, एको लज्जा परित्यक्ते सर्वत्र विजयी भए, तिनीहरूलाई लाज पनि हुँदैन, घिन पनि लाग्दैन यिनीहरूलाई। ती देखाएको थियो नि, नरेन्द्र मोदी सिंहको जहाज लिएर गएका थिए, चारजना उनका चाहिँ भ्रमण दलमा थिए, हाम्रा चाहिँ भाडाको गाडी लिएर गएका थिए, 23 जना चाहिँ अगाडि पछाडि। त्यही पनि कस्ता, प्रधानमन्त्री स्पिच दिइरहेछ, मन्त्री भन्ने लठुवा चाहिँ भिडियो बनाइरहेछ। निर्लज्ज के यिनीहरूलाई लाज के लाग्दैन कि यिनीहरूलाई? प्रोटोकल कसरी मेन्टेन गर्ने, म कहाँ बसिरहेको छु, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन के पनि थाहा छैन। त्यस्तो जत्था लिएर गइराखेका छन्। त्यसो भएको हुनाले हामीलाई चाहिँ पिर्न सक्छ, भारतलाई यसले पिर्छ र भारतले हात उठाउँछ भन्ने जस्तो मलाई लाग्दैन। उसले आत्मनिर्भर भएर हिम्मत गरेर सोच बिचका विचारका साथ यो कदम चालेको होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, अब नेपालमा चाहिँ यसको प्रभावहरू कसरी अगाडि बढ्छन्? यी प्रभावहरू त पक्कै अगाडि बढ्छन् नि अब नेपालमा, होइन?
नेपाल
बढिराखेकै पनि होला नि, अब थप पेचिलो हुने कुरा स्थिति
हुन्छ, तर हामी किनभने अब हामी दुःख सुखमा यो त सब्सट्यान्सियल इकोनोमी त हो नि हाम्रो देशको। हामी कहाँ लिफ्टको आवश्यकता छैन, बिजुली नभए पनि हुँदैन, ग्यासै भएन भने कागजमै आगो बालेर पनि खान्छौँ भन्ने विगत अनुभवहरू छन्। सिक्ने कि नसिक्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यत्तिकै जीवन बिताउने कि के छ र जीवन यसै बिताइदिन्छु भन्ने गीत छ नि हाम्रो नारायण गोपालको, त्यसरी नै बिताइदिने, अब खुट्टै लरबर्याएर जाँडभाङ खाएर जीवन यापन गर्ने कि त्यो कुलतबाट बच्ने भन्ने छनौट मात्रै हामीसँग छ। अब तर यसले नै कता हो कता पारिहाल्छ, किनभने इकोनोमिक पोलिसी हाम्रो जुन स्थायी सटही दरको प्रणालीको छुट भारतले दिएको छ नि हामीलाई, त्यसले हामीलाई वरदान गरे जस्तो लाग्छ क्या। त्यत्रो उतार चढाव आउँदैन, नत्र भने अहिले सटही दर भारतले हेरफेर 2007 को दशकमा पाउन्डभन्दा बलियो रहेछ नि त हाम्रो पैसा त, भारूभन्दा ठुलो हाम्रो पैसा। अब अहिले हाम्रो पैसा कागज जतिको पनि छैन, तै पनि चलिरहेछ। किनभने चाइनाले सस्तोमा जाकेट पठाइदिन्छ, भारतले सस्तोमा चामल पठाइदिन्छ, खान्छ बस्छ गोर्खा, के छ र? अब स्तर उकास्ने कि नउकास्ने भन्ने प्रश्न चाहिँ बाँकी छ। जस्तो युनिभर्सिटीका स्थितिहरू हेरौँ, पढाइको क्वालिटी बर्बाद भयो, कसैले पनि देशलाई भाग्य र भविष्य बनाएको छैन। सुरुबुरु गर्ने, नर्स पढ्ने, आइए पास गर्ने, कम्प्युटर सिक्ने, अस्ट्रेलिया गइहाल्ने। आज मात्रै मैले सुने ठुलो राष्ट्रवादी यहाँ जनआन्दोलन राजा ल्याउँछु भन्ने बड्डा थिएन हाम्रा 87 वर्षीय नवराज सुवेदी लाहुर गइसके भन्ने सुने।
लागिसके अस्ट्रेलिया लाहुर
अब यहाँ आगो लगाइदिए, दुर्गालाई जेल हाले, आफूलाई अब यस्तो त नेतृत्व छ हाम्रो।
कार्यवाहक धवल शमशेर उनी लागिसके अस्ट्रेलिया। राजाका सचिव श्री 5 लेखेकैमा आत्मसमर्पण गरेर भात खाइरहेछन्, केही भन्नु हुँदैन। बडो विचित्रको छ डाक्टर साहब, नेता पनि विचित्रका, आन्दोलन पनि विचित्रको। यो विचित्रको अजब देशको गजबको नि के भने जस्तो जसरी यो भइराखेको छ। अब यो कहिलेसम्म चल्ला डाक्टर साहब यसरी?
यो त यो देश रहँदासम्म मात्रै यिनीहरूको सबैभन्दा ठुलो दुश्मनी यिनीहरूको यही देशसँग रहेछ। त्यस कारण यसको निर्माण प्रक्रिया, यसका महापुरुषहरूलाई दुत्कार्ने इत्यादिमा गौरव गर्छन् नि यिनीहरू। त्यसमा यो केपी ओलीको चीन भ्रमण पनि पर्छ। लिपुलेखको कुरा चाहिँ उच्च स्तरमा उठाएपछि अब यसको अन्त्य भयो पनि भन्छन्। अब केपी ओलीका झोलेहरू चाहिँ त्यस्तो कुरा गर्नेहरू देशद्रोही हो भन्छन्। फेरि एक्सट्रिमबाट मात्रै सोध्छ क्या गोर्खा, मध्यम मार्गबाट सोच्दैन र तत्त्व कुरामा डिबेट गर्दैन। लिपुलेख हाम्रो हो कि होइन, त्यसका प्रमाण छन् कि छैनन्, आजको डिबेटको विषयवस्तु होइन नि। आजको डिबेटको विषयवस्तु त के कारण यहाँ आयो चिज भन्ने हो नि त। तर यो हाम्रो हो कि होइन, हामीसँग प्रमाण छन् कि छैनन्, भैरव रिसालले के भने भन्नतिर लाग्छ। अब भनेपछि पुनः जिरोमा आउने कुरा भयो। यो डिबेटको विषय नै होइन, यो नेपाली भूमि हो, तर यो नेपालीहरूले गर्दा नै गुमेको हो यो तत्त्व कुरा चाहिँ। अब हाम्रो कारणले लिपुलेख गुम्यो भने यसको जिम्मेवारी भारतको हुन्छ कि हाम्रो हुन्छ? डिबेट चाहिँ यो हो। तर यसमा गर्दैन कुरा। सुगौली सन्धि 1856 को नक्सा 89मा ब्रिटिस दलालहरूले गर्दा यस्तो भएको, यस्तोमा गफ गर्छ। ब्रिटिस लाइब्रेरीमा नक्सा छ भन्छ, नक्सा छ के हुन्छ अब? जस्तो यहाँ कसैले भनेको छ नि त, चुचे नक्सा ल्यायौँ ठुलो कुरा गऱ्यौँ भन्छ एक थरी, नक्सामा ल्याएर के हुन्छ? फिजिकल्ली ल्याउने कि नल्याउने त्यो महत्त्वपूर्ण कुरा हुन्छ भन्छ। यस्तोमै अल्मलिन्छ, यस्तोमै डिबेट गर्छ, यस्तोमा रमाइरहन्छ, यसले के हुन्छ त? अब गर्दा गर्दै लिपुलेखको नाका खुल्यो होइन, गर्दा गर्दै त्यो खुल्यो खुल्छ। त्यसलाई चाहिँ रोक्ने हो भने शक्ति प्रयोग गर्नुपर्छ, त्यो हामीसँग छैन। भनेपछि शक्तिहीन रूपमा यो देशलाई रहिरहन दिने कमजोरीले यो कुरा भएको हुनाले यो इतिहासको विरासत हो। इतिहासको विरासत टोक्नु नबोक्नु हुन्छ। जस्तो इभन अरुणाञ्चललाई चिनले आफ्नो भनेर चाहिँ क्लेम गरेको छ, दोकलाममा झगडा छ, पाकिस्तान र इन्डियाको बिचमा काश्मीरमा झगडा छ, जम्मै उहीँ थिए त अनि एकै ठाउँमा। अनि हाम्रो चाहिँ जाने बित्तिकै समाप्तै भयो भन्ने कुरा कहाँबाट आउँछ? त्यो सेक्युरिटी अम्ब्रेलामा पाकिस्तानले हस्ताक्षर गरेको गरेन? 23, 24, 28वटा मुलुक थियो त्यसमा, हाम्रो एउटाले पनि छ्यास गरेको भए कसरी गुटबन्दीमा गयो भन्ने अर्थ आउँछ त यसको। नयाँ विश्व व्यवस्था हो, बहुध्रुवीय विश्वतर्फ जाँदैछ अबको पोलिटिकल अर्डर, ग्लोबल अर्डर भन्ने कुराको सूचक हो यो। त्यसलाई सकेसम्म नेपाल र नेपालीको पक्षमा पार्ने कि नपार्ने भन्ने प्रश्न मूलभूत हो। तर यिनीहरूलाई डर के लाग्यो भने यिनीहरूले यसो गरे अब अमेरिकाले हामीलाई भिसा दिँदैन होला, यिनीहरूका छोराछोरी त जम्मै अमेरिकैमा छन्, त्यहाँबाट डिपुट गर्यो भने कसरी फेरि अमेरिकामा गएर मस्ती मार्ने होला, यिनीहरूको चिन्ता त्यो हो। यी वक्ताहरू तिनीहरूमध्ये हुन्। त्यसरी अब हुँदैन, त्यसै पनि त लखेटिरहेछ।
डाक्टर साहब, अब यहाँको परिस्थिति सुधार्नका निम्ति जनताका प्रतिनिधिहरूले जुन खालको रोल खेल्नुपर्ने हो, त्यो भूमिका, त्यो रोल कस्तो छ अहिले नेपालको संसदमा?
होइन, संसदमा त भने जस्तो त छैन, सामग्रिक तयारीका साथ सांसदहरू त्यहाँ जाँदैन, किन त्यो ल्याकातका मान्छे नै त्यहाँ छैनन्, कि दुधे बालकहरू छन् कि त्यहाँ उङ्गुवाहरू त्यहाँ छन्, दाँत सबै फुक्लिसकेका 80 वर्ष माथिका बड्डाहरू त्यहाँ गयो कि निद्रा लागिहाल्ने। दुधे बालकको पढाइ पनि पुग्दैन, कतिपय समावेशीयताको नाममा, कोटाको नाममा नाम पनि उच्चारण गर्न नसक्नेहरू पुगेका छन्। अनि त्यहाँबाट भूमिकाको कुरा त के भएर, भूमिकाको त कुरै नगरौँ न हामी, काम चलाउ हो, काम चलिरहेछ त्यति मात्रै बुझौँ अहिले हामी।
राप्रपा र रासोपाले संसद बहिष्कार गरेको 100 दिन पुग्यो आज। तात्विक अर्थ राखो उनीहरूको यो संसद अवरोध गराइले?
भत्ता बुझ्छन् कि बुझ्दैनन् त्यसमा भर पर्छ।
भत्ता त छोड्दैनन्, भत्ता त लिइरहेछन्,
त्यसो भने नाटक हो, नाटकबाट हुँदैन, नाटकबाट केही पनि परिवर्तन हुँदैन दुनियाँ, नाटक न हो। कुनै कुनै सिनेमा हेर्दा रुन मन लाग्छ नि त, रुन्छन् पनि मान्छे होइन, त्यो रुनुपर्ने कुरा हो र, त्यो त नाटक हो नि त।
रुन्छन् पनि मान्छे।
त्यस्तै हो त्यो कुरा, नाटकबाट दुनियाँ बदलिँदैन, दुनियाँ बदल्न आफै बदल्नुपर्छ, त्यो नाटक हो, त्यसबाट केही पनि हुँदैन।
डाक्टर साहब, यो नाटक मुक्त राजनीति र नेपालको समुन्नति भन्ने चाहिँ अब छलफलको विषय रहेन नेपालमा।
यही नेतृत्व अब त रहेन, यो नेतृत्व बदल्नुपर्छ। यही नेतृत्व राख्ने अनि परिणाम आएन भन्ने हो भने त्यो त रोदन मात्रै हुन्छ, रोएर दुनियाँ बदलिँदैन, हामीले अघि भनिहाल्यौँ।
तर नेतृत्व बदल्ने प्रक्रिया पनि त रवि लामिछाने जस्तो देखा पर्यो,
अब त्यो परिणाम पनि त्यसो भने बेहोर्नुपर्छ। रवि लामिछाने पनि त टिकुलाएर आएको होइन, जनतैबाट आएको, अझ
दुई दुईचोटि निर्वाचित।
लोकप्रिय बहुमत भन्ने छ, त्यो त जनताको छनौट हो। लोकतन्त्रमा जनताको छनौटलाई त मान्नुपर्छ। अब यो छनौट कस्तो भन्नेमा हामी चाहिँ विचार विमर्श गर्न सक्छौँ। यो छनौट उपयुक्त होइन भन्ने लाग्छ भने हामी छनौट बदल्न सक्छौँ। अब यसैलाई मत हाल्ने अनि यो प्रवृत्ति हाबी भयो भनेर छाती पिट्ने कहाँबाट हुन्छ र? अब उही लेखजङ थापाले टिकट पाउँदा यहाँ रोइलो हान्यो नि, बहुविवाहवाला रहेछ यो त भनेर। बहुविवाह त रासोपाको सनातन हो,
त्यो नबुझ्नेहरूले मात्रै आलोचना गरे
होइन, त्यहाँ अब मर्दका दसवटी हुन्छन् भन्ने सिद्धान्त छ, दोडी त कुन्सा कुरा भयो,
छ। मर्दाका दसवटी हुन्छन् भन्ने सिद्धान्त हो त्यहाँको।
अनि सिद्धान्त अनुसार छ त्यो। केपी ओली जस्ता छन् गोकुल बाँसकोटा त्यस्तै त हुन्छन्। प्रचण्ड कुम हल्लाउँथे नि होइन एकपल्ट, माओवादीको पङ्क्ति मात्रै होइन हामी पनि कुम हल्लाउनेतिर गइसकेका थियौँ।
तल टोले माओवादी पनि कुमै हल्लाउँथ्यो त्यसरी नै।
अलि त्यस्तो त हुन्छ नि।
अहिले पनि नसा छ अलिअलि,
अनि
प्रवृत्ति भयो डाक्टर
त्यही सेम हो, जस्तो माथि हुन्छ तल त्यस्तै हुन्छन्। त्यो अनौठो होइन, हामीलाई अनौठो लाग्छ, त्यो बेकार हो। अब भ्रमबाट मुक्त हुनुपर्छ गोर्खा पनि।
होला त्यस्तो मुक्त देख्नुहुन्छ, त्यो चेतना पुग्छ।
होइन
अहिले नेपाली समाजमा त्यो चेतना विस्तार भइसकेको छ।
होइन
होइन, मान्छे कुरा बुझ्दैन कि बुझ पचाउँछ डाक्टर साहब? नेपाली समाजको मेन समस्या के हो?
होइन ऊ चाहिँ यो चाहिँ गम्भीर प्रश्न छ, किनभने नेपाली समाज वास्तवमा यो अचेतन र जड समाजै हो कि भन्ने जस्तो देखिँदैछ क्या अहिले चाहिँ। तर जडताभित्रबाट पनि चेतना पलाउँछ भन्ने कुरा भर्खरै हर्क साम्पाङले पनि देखाए। काठमाडौँमा आएर उनी भेटघाट, सुरेन्द्र केसी इत्यादि भन्न थालेछन् नि त। त्यसले सानो अङ्कुरण देखा पर्यो नि त। काहीँ मैले केही यसो मेरो छुटफुट भयो कि भन्ने यतिसम्म त हर्क साम्पाङमा त चेतना आएकै देखियो नि त। साथीभाइसँग सहकार्य नगरिकन, साथीभाइसँग मेलमिलाप नगरिकन, भद्रा घरेहरूलाई नभेटिकन हुँदैन भन्ने चेतना त त्यहाँ त आएछ नि त। अब बालेन शाहमा अहिले पनि त्यो आएको छैन। अब म अपेक्षा के गर्छु भने अर्कोचोटि चाहिँ हर्क साम्पाङ सिधै मेरो घरमा आउँछन्। योचोटि भद्रा घले ठाउँमा आए, अब मान्छेले प्रश्न उठाए भद्रै घले कहाँ किन भन्ने त मान्छे कतिले त सोचे नि त। त्यसको उत्तर दिन अर्कोचोटि हर्क साम्पाङ मै भए ठाउँमा आउँछन्। अनि सहकार्य त स्वतः अगाडि बढिहाल्छ नि। आइस ब्रेक हो क्या त्यो। समाज बदलिँदैन भन्ने कुरा होइन, जड चाहिँ जडै छ यो समाज। तर आशा मारिहाल्नु हुँदैन। एक न एक दिन हामीले चाहेको कुरा, परिवर्तनको कुरा, चेतनाको कुरा हुन्छ नै भन्ने विश्वासबाट हामी अगाडि बढ्नुपर्छ। किनभने यही हो हाम्रो, यही हो हाम्रो समाज, यही हो, हामी यिनै हौँ, हाम्रा आफन्त भनेका यिनीहरू नै हुन्, हामी नै त एकअर्कामा हौँ। होइनौँ हामी एकअर्कामा, हामी टाढाका हौँ, हामी दुश्मन हौँ। बाहिरबाट आएर खानेहरूले हत्या इत्यादि पनि त भन्यौँ हामीले 30औँ वर्ष। आखिर त त्यसबाट पनि त कुनै बेग्लै परिस्थिति आएन, चाहियो एकअर्कामा। अहिले म के सुन्दैछु भने एक समय मधेसबाट पहाडेलाई लखेट्ने चाहिँ एउटा अभियान चल्यो, अहिले मधेसीहरूमा पछुतो छ अरे। किनभने पहाडे हुँदा त्यो समाजमा जुन किसिमको सजीवता र एउटा जीवन्त एउटा जीवन पद्धति थियो, त्यो चाहिँ अहिले मुर्झाए जस्तो भइरहेछ अरे क्या त्यहाँ।
त्यो अलिकति सचेत पङ्क्तिमा, बौद्धिक पङ्क्तिमा प्रोफेसर, शिक्षक, त्यहाँका लेक्चरहरू, डक्टरहरूमा त्यो चेतना आएको होला, तर आम रूपमा छैन डाक्टर साहब, त्यस्तो होइन।
त्यसो भने अझै पर्खिनुपर्छ, तर नआइकन हुँदैन। किन दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ।
सचेत मान्छेलाई त्यसले छोएको छ पक्कै पनि, तर आम रूपमा त्यस्तो छैन मधेसमा।
होइन, असचेतको पनि त चुलो त बाल्नुपर्छ होला नि त। साडी कसले किनिदिन्छ त? दौरा सुरुवाल कसले किनिदिन्छ? जुत्ता कसले किनिदिन्छ? गाडी को चढिदिन्छ? रिक्सा को चढिदिन्छ? चाहियो नि त। त्यसले उसको चुलो बल्थ्यो नि त हिजो। बाध्य हुन्छ हो, त्यहीँ पुग्छ उसले। जस्तो अहिले टेरिफ लगाउन खोजे नि डोनाल्ड ट्रम्पले चिनलाई, हात उठाउनु पऱ्यो कि परेन? अब नरेन्द्र मोदीसँग भेटघाट गर्नुपर्छ भन्दैछन् अरे। अमेरिकाको त यो हाल छ भने अनि हाम्रो रिक्सा कुदाउनेले म एक्लै बाँच्छु भनेर बाँच्न सक्छ? अब यो काठमाडौँमै भनौँ न, यहाँ पनि त नबनेको कुरा होइन नि त। तर अब हाम्रो जीवन पद्धति एकअर्कामा सहअस्तित्वको एउटा बाध्यता भइसक्यो नि, एक्लाई अर्को चाहिन्छ। ग्लोबल भिलेज भनेको पनि त्यही हो। अहिलेको विश्वमा एक्लै फेरि केही पनि गर्न सकिँदैन, केही पनि। औषधि यहाँ छ, म पोहोर युरोप घुम्दा घुम्दै नर्वे पुगेँ, नर्वे पुगेपछि मेरो औषधि सिद्धियो। अब औषधि सिद्धियो, औषधि सिद्धिएपछि त्यहाँको सिस्टम के रहेछ भनेदेखि रजिस्टर्ड डाक्टरले यो बिरामी हो र यसलाई दबाई दिनु नभन्दासम्म औषधि पसलेले पनि दबाई दिँदो रहेछ। अब मसँग त्यो उपाय हुँदैन थियो त्यहाँ। बल्ल बल्ल एउटा डाक्टर चाहिँ मिलाउन सकियो, उहाँले मलाई प्रेसक्राइब गरेर हुँदो रहेछ, त्यहीँको मान्छेलाई प्रेसक्राइब गर्नुपर्दो रहेछ। त्यो बाटोबाट मैले औषधि किनेर चाहिँ काम चलाएँ। जस्तो सोभियत इकोनोमी किन कोल्याप्स भयो भन्दाखेरि उसको इकोनोमिक सिस्टम चाहिँ रुसलाई केन्द्रित गरेर परिकल्पना गरेको थियो अरे के। जस्तो बिजुलीको जुन प्लग हुन्छ यसरी जोड्नु पर्नेमा उसले चाहिँ अरूले कपी गर्लान् भनेर यस्तो बनाइदिन्थ्यो अरे।
त्यो हो पनि, हामीले युरोप जानु पर्यो भने यस्तो प्लग लिएर गएन भने उपाय छैन, यसमा चार्ज गर्न पाइँदैन। त्यहाँ यस्तो हुन्छ, हाम्रो यस्तो हुन्छ। अनि त्यहाँ दुइटै एडजस्ट गर्ने खालको प्लग सबैले बोकेर लिएर जान्छन्। गर्दा गर्दै सोभियत इकोनोमी नै कोल्याप्स भयो एक चरण। अब अहिले त जसले पनि हेप्ने, युक्रेनले पनि हेप्ने भयो नि त रुस, कारण यो हो। त्यसकारण इकोनोमिक एउटा भाइबिलिटी चाहिन्छ अहिलेको दुनियाँमा। यसको लागि चाहिँ सहकार्य जरुरी छ। जस्तो चाइनिज प्रोडक्टको बाध्यताले गर्दा डोनाल्ड ट्रम्पले हात उठाउनु पऱ्यो कि परेन त? यहाँ लोकलमा पनि त्यही हो। त्यसैले नारै के छ भने थिङ्क ग्लोबल्ली वर्क लोकल्ली भन्ने छ। स्थानीय के छ त ग्राउन्ड रियालिटी, त्यसको आधारमा काम गर्नुपर्छ भन्ने कुरा सत्य हो। तर दिमागमा चाहिँ के राख्नुपर्छ भने म मात्रै सबै थोक होइन, संसारमा अर्को गोलार्ध पनि छ, त्योसँग सहकार्य नगरिकन मेरो केही पनि चल्दैन भन्ने कुरा। अहिले नेपालीहरूले यहाँ भनौँ नि, हाम्रो प्रोडक्ट केही पनि छैन, हाम्रो जहाज विदेश जान दिँदैन। हिजो अब लाउरे साउरे इत्यादिबाट दुई पैसा ल्याउँथ्यौँ हामीहरू, अब अहिले त्यो पनि छैन। किनभने अब अहिले चाहिँ स्थल युद्ध हुँदै हुँदैन, अब थल सेनाको कामै छैन अब। तर हाम्रा श्रमिकहरू विश्वव्यापी रूपमा फैलिएका छन्। अब त्यो विश्वमा मन्दी आयो भने त्यसको असर हामीलाई यहाँ पनि पर्छ। त्यसकारण सहकार्य अनिवार्य छ। लोकल्ली पनि यही हो र ग्लोबल्ली पनि यही हो। यसरी बुझ्दै गइयो भने जीवन चल्दै जान्छ, सुचारू पनि हुन्छ। यस्तो कुरा बुझ्न सकिएन भनेदेखि अझ दुःख पाउने कुरा हुन्छ। म चाहिँ पूर्ण विश्वास छु, हामी अझ दुखाउने दुःख पाउने पक्ष पोषण गर्दैनौँ। के गर्दा जीवन सुखमय हुनसक्छ, शान्ति सुव्यवस्था कायम हुनसक्छ, त्योतिर नै सोच्न हामी सहज तरिकाले त्यो सोच्न थाल्यौँ, राम्रो थाल्यौँ न बाध्यात्मक अवस्थामा पुगेर भए पनि। जस्तो अहिले सङ्घीयता भनौँ न, खाउन ओकल्नु भएको छ नि अहिलेको सङ्घीयता। अब सङ्घीयता बिना भएन भन्ने हाम्रो मान्यता भयो। अब अहिले के बुझियो भनेदेखि यो सङ्घीयता चाहिँ दलका कार्यकर्ताहरूलाई आसेपासेलाई भरण पोषण गर्न टोलै पछि मन्त्री बनाउन ल्याइएको रहेछ भन्ने कुरा त नाङ्गो भयो नि। अझै हामी यो कुरा मान्दैनौँ। तर जब इकोनोमिकल्ली टाँट पल्टिन्छौँ हामी मान्ने बाध्य हुन्छौँ। बुद्धिले मान्ने कि बाध्य भएर मान्ने, यो मात्रै छनौट हामीसँग छ। म चाहिँ बुद्धिले नै मान्नुपर्छ भन्ने ठाउँमा आएँ। अहिले पनि यस्तो मान्यता लिनु महेन्द्रीय राष्ट्रवाद हो भन्नेहरू बजारमा रान। मलाई लाग्छ तिनले पनि 2 वर्ष 5 वर्षभित्रमा यो कुरा बुझ्छन्। सङ्घीयता स्वतः स्थगनमा जान्छ, बहुविश्वविद्यालयहरू स्वतः स्थगनमा जान्छन्, अधिक राजदूतावासहरू पनि स्वतः स्थगनमा जान्छन्। किनभने केही उपाय छैन हामीसँग कि त्यही स्तरमा इकोनोमी बढाउनु पर्यो। धनी भए त जे गरे नि भयो नि। जस्तो हाम्रो यो मुकेश अम्बानी भन्ने साहु थिएनन् इन्डियाका, उनले चाहिँ एउटै नर्तकीलाई ल्याएर 72 करोडको त एउटै नाच्नेलाई दिदिए, ग्लोबल म्यारिज गरेका छोराको थियो गरे। तर उनको भाइ अनिल अम्बानी चाहिँ हरेक महिना चाहिँ ब्याङ्कको पक्राउमा पर्छ, कहिले ठगीमा पर्छ, कहिले ऋण नतिरेकोमा पर्छ, कहिले टाँट पल्टेकोमा पर्छ, त्यस्तो हुन्छ। राष्ट्रको कुरा पनि त्यही हो। कुनै उपाय छैन मैले देख्दा, यो चिजलाई बुझ्नुपर्छ।
त्यो चिजलाई बुझ्ने नेतृत्वले हो, सचेत नेतृत्वले, सचेत राजनीतिले, सचेत एउटा सैद्धान्तिक र व्यवहारिक दृष्टिकोणले बुझ्ने कुरा होला यो। त्यो नै पैदा भएन, विचारको सङ्कट भयो भन्ने तहमा आइपुग्यो नि त डाक्टर साहब नेपाली समाज। त्यही होइन अहिलेको सङ्कट?
होइन, अब त्यो एउटा हो। तर शङ्कर पोखरेलको मैले हिजो सुनिरहेको थिएँ, यो समाजले ठुलो मानेको रवि लामिछाने, ज्ञानेन्द्र शाह हा हा भनेर हाँस्दै थिए होइन। अब यही कुरा हर्क साम्पाङ भए ठाउँमा आउला, यही कुरा बालेन शाह भए ठाउँमा आउला, के गर्नु त? जनताले नै मतदान दिएर ठुला बनायो भनेपछि ठुलो चाहिँ उनीहरूले मात्रै हुनुपर्ने, यो बिगारेको त उनीहरूले हो नि,
यो परिवेश ल्याउने त ठुला राजनीतिक दलहरू हुन्।
यो परिवेश ल्याउने यिनीहरू हुन् र। हिजो यिनीहरूले नेता स्वास्नी हुने बित्तिकै टिकट दिने, त्यसैलाई राष्ट्रपति बनाउने, त्यसैलाई मन्त्री बनाउने, जे गरे नै हुँदो रहेछ भनेर सिकाउने को हो र? त्यो सिकाउने रवि लामिछाने हुन् र कि ज्ञानेन्द्र शाही हुन्? यो बुद्धि जबसम्म हाम्रो सुल्टो हुँदैन तबसम्म चाहिँ यो दुष्चरित्र हाबी नै रहन्छ।
सम्भावना छ दलहरूभित्रबाट रूपान्तरणको अभियान बाहिर आउने स्थिति देख्नुहुन्छ?
छैन, तर विकल्प पनि छैन फेरि। जस्तो छुवाछुत राम्रो होइन नि त, कुटकुटमा छुवाछुत छ त, अनि छ भन्दैमा छुवाछुत राम्रो त भन्न सकिँदैन, हटाउनै पर्छ, किनभने मान्छे छुवाछुत हुँदैन, उपाय छैन, बदल्नै पर्छ यसलाई। यो रोग चाहिँ दलभित्र भएको रोग चाहिँ छुवाछुतभन्दा पनि खराब हो। केपी ओली फेरि भन्ने सोचाइ कस्तो बुद्धि भएको मान्छेले भन्छ होला भन्नु त, तर भनिरहेछन्। भीम रावल भएन कस्तो मान्छेले भन्ने होला त, भयो त्यस्तै, तर सही हो त त्यो। यी दुइटै प्रवृत्ति गलत हुन् नि। जबसम्म आम मान्छेले यो कुरा बुझ्दैन तबसम्म यही नै हुन्छ।
डाक्टर साहब, भीम रावलको प्रसङ्ग पनि आइहाल्यो। रूपान्तरणमा तपाईँले भीम रावलसँग संवाद पनि गर्नुभयो। पछिल्लो समय के सोचिरहेका रहेछन् भीम रावल? भीम रावल विद्या भण्डारीसँग जोडिएर एउटा नयाँ पार्टीको अभ्यासमा छन् भन्ने पनि चर्चा बाहिर छ। अब होइन भीम रावल अब एमालेमै फर्किने बाटो कुरिराखेका छन् भन्ने अर्को चर्चा पनि छ। तपाईँले त्यहाँ पक्कै जिज्ञासा राख्नुभयो, अन्तरङ्ग कुरा पनि भयो होला। वास्तवमा अहिले भीम रावल कसरी सोचिरहेका रहेछन् तपाईँको बुझाइमा?
जस्तो सोचिरहेछन् भन्ने अपेक्षा समाजको छ त्यस्तो चाहिँ त्यहाँ पाइएको छैन। तर जस्तो किसिमको गतिशीलता उनमा हुनुपर्ने हो त्यस्तो गतिशीलता पनि त्यहाँ देखिँदैन क्या। त्यो स्वाभाविक के हो, किनभने भीम रावलहरूलाई बिगारेको त यिनीहरूले नै हो नि। फेरि को कहाँ बस्ने भन्ने जुन एउटा स्थान हो त्यो यस नेतृत्वले निर्दिष्ट गर्न सकेन, किनभने उसलाई मनपरी गर्नु थियो क्या, सालीहरू, सोल्टीहरू, छोरीहरू, बुहारीहरू, स्वास्नीहरू भर्नु थियो क्या उसले। त्यो क्रममा एक दुईजना भीम रावलहरू पनि त्यहाँ छिरिगएका थिए। फलस्वरूप ईश्वर पोखरेलहरू उपेक्षित थिए त्यहाँ, प्रदीप नेपालहरू उपेक्षित थिए त्यहाँ, अमृत बोराहरू उपेक्षित थिए, मुकुन्द न्यौपानेहरू उपेक्षित थिए नि त। भीम रावलहरूको कष्टमा भएको हो नि त त्यो। फलस्वरूप के भयो, अब अहिले योगेश भट्टराईले पनि चाहिँ अस्तित्वको सङ्कट छ, रामकुमारी ती सिद्ध्याइदिए, गोकर्ण विष्टको नामै आउँदैन, भीम रावलको त्यो हाल बनाइदिए। अब नयाँ नयाँ युवाहरू दुधे बालकहरू पिकअप गरिरहेछन् उनीहरूले। उनीहरूलाई यो थाहा छैन कि मेरो पनि प्रयोग हो र भीम रावलकै नियति हुन्छ भन्ने उनीहरूलाई थाहा छैन। तर उनीहरू त्यो बाटोमा यो पुतली चाहिँ बत्तीमा झुम्बिन्छ अरे नि, त्यो त मृत्यु होइन, तर बत्ती देख्यो कि आएर झुम्बिहाल्छ अनि मर्छ। यो चाहिँ ठुलो रोग हो त्यहाँभित्रको। छुवाछुत जस्तै हो, मैले भने नि त्यस्तै हो। छुवाछुत जति कलङ्क हो यो प्रवृत्ति पनि त्यतिकै कलङ्क हो।
त्यसमा भीम रावल कहाँनिर छन् भन्ने कुरा मैले सोधेको।
त्यही त मैले भनेको, उनमा मैले त्यो किसिमको एउटा तत्परता मैले देखिनँ त्यहाँ।
त्यसको मतलब निराश छन् हो नि?
अब मैले त्यो निष्कर्ष पनि निकाल्न उपयुक्त ठानिनँ। मलाई टिट लागेको चाहिँ प्रतिभाहरूलाई यिनीहरूले ड्यामेज गरिदिए। राजाको पालामा पनि यही हुन्थ्यो, चट्ट पिकअप गरिदिने, एउटा काङ्ग्रेस होला, कम्युनिस्ट होला, तुलसी गिरी, हाम्रो यो परशुनारायण चौधरी, अच्युत रमण रेग्मी, कमलराज रेग्मी, डिबी अधिकारी सारा थिएनन्। बाफ्रे कस्ता ब्रिलियन्ट मान्छेहरू थिए तिनीहरू। तर एकचोटि राजा भएको ठाउँमा पुग्यो भने सिद्धियो
अहिले जीवित उदाहरण छन् नि राधाकृष्ण।
बिचरा।
राधाकृष्ण हुँदै हुनुहुन्छ नि राधाकृष्णजी।
यसरी प्रतिभा चाहिँ ड्यामेज गर्ने जुन नेपाली राजनीतिको दुष्प्रवृत्ति हो त्यसको शिकार मात्रै भीम रावल भएको भन्नु उपयुक्त ठान्छु। अरू कुरा चाहिँ अहिले नै भनिहाल्नु उपयुक्त हुँदैन, किनभने मलाई त सुरुदेखि म यो प्रवृत्तिसँग असहमत। त्यहाँभित्र वरीयता, योग्यता, विज्ञता हुनुपर्छ। जस्तो अहिले चाहिँ एस जयशङ्करलाई जसरी डेभलप गरे नरेन्द्र मोदीले, संसारले देखिरहेछ नि त त्यो। त्यस्ता त यहाँ पनि त होलान् नि, तर कोही टाउको उठाउन सक्दैनन्, किनभने उनीहरूले अपराधभन्दा परतिर के गरेको छैन। त्यहाँ ब्युरोक्रेसीबाट एकजना नि भरलाग्दो मान्छे आएन नि, किन आएन त? किनभने उसलाई थाहा छ मैले अपराध गरेको छु, टाउकै देखाउन सक्दैन ऊ, लुकेर बस्छ ऊ। एउटा त राजाले राजदूत बनाएर पठाइदिएको त हो, किताब चोर्न भ्यायो, अनि त्यो अहिले पनि बजारमा देखिन्छ, तर ह्याट लाएर यसो गरेर हिँड्छ त्यो। म अनुहार देखाउन लायक होइन भन्ने उसलाई थाहा छ, तर जिउँदैछ। यसमा चाहिँ टिठ लाग्छ। भीम रावलको मूल्याङ्कन गर्ने बेला चाहिँ अहिले भइगएको छैन।
डाक्टर साहब, जाँदा जाँदै सबै कुराले एक खालको रिटायर्ड लाइफ हो, एउटा आनन्दको आराम गर्ने बेला, अध्ययनलाई अलिकति बढाए पनि अरू कुरामा धेरै आराम गर्ने बेला र अध्ययनको बाटोमा जोडिने कुरा डाक्टर साहबका लागि उपयुक्त हो।
तर जीवनको उत्तरार्धमा पत्रकारिताको रहर गर्नुभयो किन भन्ने जिज्ञासा पनि एक दुईजना शुभचिन्तकहरूले राखे। उनीहरूकै तर्फबाट मैले तपाईँलाई सोधेको, तपाईँ यो टेलिभिजन पत्रकारितामा जीवनको उत्तरार्धमा किन यस्तो हैरान गर्नुभएको डाक्टर साहब भनेर जिज्ञासा राखेका छन् साथीभाइले। बताइदिनुहोस् न, यो के हो, तपाईँको रहर हो कि यत्रो मिडियामा छाउनु भएको छ, यत्रा टेलिभिजनहरूले तपाईँ आज एउटा खोजीको विषय बन्नु भएको छ, हरेक टेलिभिजनको एउटा एउटा खोजाइ हो डाक्टर सुरेन्द्र केसी भन्ने कुरा स्थापित पनि छ। यति हुँदाहुँदै पनि यो उत्तरार्धमा यतापट्टिको रहर किन गर्नुभयो डाक्टर साहबले भन्ने जिज्ञासा छ, के भन्नुहुन्छ?
अब यो यसका चाहिँ दुई तिनवटा आयाम छन्। पहिलो त विश्वविद्यालयले म माथि गरेको उपेक्षा त्यो भयो। विश्वविद्यालय यति पार्टिसन छ कि त्यहाँ पार्टीको सदस्यता नलिने व्यक्तिले चिया खाने साथी पनि पाउँदैन। अवसर दिने कुरा त कहाँ हो कहाँ हो, भाइहरूलाई विश्वास लाग्दैन होला। मैले त्रिभुवन विश्वविद्यालयमा 37 वर्ष पढाएँ, मैले एउटा सेमिनारमा पनि उनीहरूले मलाई सहभागी बनाएनन्।
होइन, विश्वास लाग्छ डाक्टर साहब, अहिले त्यस्तो पीडा भोग्ने अरू पनि छन् एकाध मान्छे अहिले पनि तपाईँ जस्तो समस्यामा, बोल्न नसक्नु अर्को कुरा हो, छन् समस्यामा मान्छे।
त्यसले गर्दा म आफ्नो एउटा बौद्धिक परीक्षणको मञ्चको खोजीमा थिएँ। यदा कदा म लेख्थेँ। अन्तत त्यो लेखाइ पनि बाह्र भाइको कारणले अवरुद्ध भयो। गुखा पत्रिकासम्म मेरो लेख छापिँदैन भनेपछि म बर्बाद भइनँ। पार्टीका मुखपत्र त पार्टीका भइहाले, गुखा भनेको सरकारी हो, त्यसलाई उनीहरूले पार्टीकरण गरिदिए। प्रोफेसनलिजम काहीँ पनि हाबी छैन। त्यसपछि बिचमा चाहिँ एफएमको सिस्टम आयो। के भएर तिनीहरूले पनि मेरो बाटो बन्द गरिदिए। अनि अनलाइन आइपुग्यो। अब अनलाइनमा चाहिँ मैले न्याय किन पाएँ भनेदेखि यहाँ म आफैले आफैलाई भन्नु त नहुने सेलेबल भइदिएँ यहाँ। त्यो सेल्सको बेनिफिट चाहिँ प्रस्तोतालाई पनि प्राप्त भइसकेपछि हाम्रो गिभ एन्ड टेक भयो यहाँ। यो गिभ एन्ड टेकको बजार हो भन्ने मलाई राम्रोसँग थाहा छ। तर यसबाट मलाई अर्को फाइदा के भयो भन्दाखेरि म चाहिँ ग्लोबल्ली एक्सपोज भएँ, विश्वभरि मेरा इष्टमित्रहरू भए। अब मलाई कहीँ जाँदा पनि सङ्कट छैन, केही पनि समस्या छैन। एउटा यो भयो। यही क्रममा एउटा टेलिभिजनले एउटा कार्यक्रम चलाइदिनु पर्यो भनेर मलाई प्रस्ताव पठायो। म यसको लागि प्रोपर पात्र होइन, यो नगरौँ बाबु भने मैले। उनीहरूले के भन्यो भने तपाईँले आजसम्म अन्तर्वार्ता दिनुभयो, लिँदा कस्तो हुँदो रहेछ, यो च्याप्टर राम्रो हुन्छ, यो राम्रो आयाम हो भने मलाई हो जस्तो लाग्यो। अन्तत त्यहाँ म जोडिएँ। मलाई छक्क के लाग्यो भने त्यो प्रोग्राम वास्तवमा एक वर्षमै स्थापित मात्रै भएन कि लोकप्रिय पनि भयो। जब यसले शिखर चुम्यो त्यसपछि उनीहरूले के भन्यो भने तपाईँ यहाँ हुनुहुन्न, अब इज्जतको सवाल भयो, यस्तो अपमान त मैले खप्नु भन्दा त मर्नु राम्रो होला जस्तो लाग्यो मलाई। त्यसपछि एकजना मित्र थिइन् मेरी माउन्टेन टेलिभिजनमा, नानी मलाई त यस्तो पर्यो, इज्जतको सवाल आयो, कुछ गर्नु पर्यो भनेपछि मलाई माउन्टेनले हुन्छ भनिदियो र म अहिलेसम्म त्यहाँ जोडिरहेको छु। म आशा गर्छु त्यसले चाहिँ मलाई अर्को टिभीको नियति बेहोर्न बाध्य बनाउँदैन होला। रमाइलै छ, म जोडिरहेको छु। त्यसले पनि के गर्यो मलाई भने यस्तै खालका अप्ठ्यारोमा परेका, अक्करमा परेका साथीहरूको विचार, केही भन्न मन लागेको कुराहरू पन्छिरहेको हुन्छ नि, तिनीहरूका लागि म त्यो मञ्चमा, जस्तो भीमरावलकै कुरा भनौँ न, आज मैले भीमरावललाई जोडेँ। भीमरावल पार्टीमा हुँदासम्म एक प्रकार एक्का थिए नि त अनलाइनतिर पनि, अहिले त कम कमै छ त उनको पनि हो। त्यस्ताहरूका लागि त माउन्टेन टेलिभिजन ओपन छ नि। र अर्कोचोटि चाहिँ मैले एकजना यिनीहरूले लखेटेकै पात्रलाई सोचिरहेको छु, मेरो चाहिँ त्यो हो। अब उहाँहरू चाहिँ कसरी यसमा पाहुना ल्याउनुहुन्छ, कसरी एक्सपोजर दिनुहुन्छ, कसरी अपर्च्युनिटी दिनुहुन्छ, कसरी त्यसरी रोक्न सक्नुहुन्छ क्या, यसले मलाई उदेक बनाउँछ क्या।
कस्तो अनुभूति छ अहिले टेलिभिजन पत्रकारितामा आफू प्रस्तुता भएर कार्यक्रम चलाउँदाको अनुभव कस्तो रह्यो डाक्टर साहब?
होइन, अब मेरो चाहिँ मकसद अर्कै छ। मेरो चाहिँ समाज किन हामी यस्ता भयौँ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रम हो त्यो। आखिरी हामी त एउटा सम्पन्न, हामी त एउटा अतीत, गौरवशाली अतीत भएको देश हौँ। साम्राज्यले पनि झुकाउन नसकेको देश हो हाम्रो। विश्वव्यापी रूपमा नेपालीहरूको प्रतिष्ठा पनि रहेको हो हिजो, तर क्रमशः त्यो अहिले चाहिँ खुम्चिराखेको छ, हामी खस्किराखेका छौँ। ठाउँ ठाउँबाट हामीलाई दुत्कार्ने होइन, यस्तो भइराखेको छ। र किन हामी यो ठाउँमा आइपुगेका हौँ र यसको निदान के हुनसक्छ भन्ने मेरो चाहिँ अब्जेक्टिभ प्रोग्राम हो नि त, अरूको जस्तो भाइरल प्रोग्राम होइन नि, प्रायोजित पनि हुँदैन यसमा, एकदम अब्जेक्टिभ। दलितको प्रश्न, महिलाको प्रश्न, माइनोरिटीको प्रश्न, मधेसको प्रश्न, प्रशासनको, राजनीतिको, पदाधिकारीको यी प्रस्तोताहरू त्यहाँ जोडिन्छन् नि त। त्यसकारण यसको चाहिँ पृथक एउटा उद्देश्य छ र उद्देश्यमूलक प्रोग्राम हो यो। त्यसमा चाहिँ म रोमाञ्चित नै छु। जस्तो मैले चाहिँ मन्त्री, प्रधानमन्त्री, मुख्य सचिवहरू त्यहाँ ल्याउँछु। एउटा इन्ट्रेस्टिङ कुरा उनीहरूले त्यहाँ के भने आजसम्म हाम्रो देशको क्याबिनेटमा महत्त्वपूर्ण नीतिगत देश जनताको पक्षमा विचार विमर्श भएको हामीलाई थाहा छैन भने मन्त्री, प्रधानमन्त्रीहरूले, मुख्य सचिव। यही प्रश्न मैले भीमरावलाई पनि राखेको छु आज। उहाँले एकछिन त छ भने जस्तो कुरा गर्नुभयो, अनि छ भने यो कुरा के के हो त भनेपछि उहाँले हात उठाउनुभयो, छैन नै भन्नुभयो। भनेपछि क्याबिनेटमै देश जनता दीर्घकालीन हुन्छ के त त्यहाँ भन्दा प्रधानमन्त्रीले गोजीमा एउटा कागजको टुक्रो लिएर आउँछ अरे, फलाना राजदूत बनाउने, यसलाई कुलमानलाई निकाल्ने, यसलाई यो मात्रै हुन्छ अरे त्यहाँ। कस्तो अर्थव्यवस्था, कस्तो औद्योगिकरण, कस्तो नीतिगत कुरा, त्यसमा कहिले पनि छलफल हुँदैन अरे त्यहाँ। अन्त यस्तो पनि क्याबिनेट हुन्छ त? अनि पार्टीको पनि क्याबिनेट हुन्छ, पार्टीमा चाहिँ यस्तो हुन्छ कि हुँदैन भनेर रावललाई सोधेको मैले, त्यही कुरा त्यहाँ पनि छ। त्यस्तो हुन्थ्यो भने त भीम रावललाई त्यहाँबाट निकाल्दा के कारण निकाल्नुपर्ने, यत्रो ब्रुटल पनि हामीले निर्णय गर्नुपर्ने, जसले जीवन जुन पार्टीका लागि बितायो त्यसलाई पार्टीबाट निकाल्नु बहादुरी हो र अध्यक्ष भन्नु पर्दैन एउटाले, भनेन कसैले पनि। फल उनले भोगे। अब अहिले त्यो नियति ईश्वर पोखरेलमाथि आउला जस्तो छ, यस्तो किन हुन्छ त भन्ने लगायतका प्रश्नहरूको उत्तर भनेपछि महत्त्वपूर्ण नै हो नि त। रोमाञ्चित लाग्छ मलाई, रमाइलो छ जिन्दगी।
हवस् डाक्टर साहब, पछिल्लो राजनीतिक सन्दर्भ र तपाईँसँगका जिज्ञासा पनि, तपाईँले थालेको पत्रकारितासँगका जिज्ञासा पनि राखेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।